प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सवारी मर्मतका नाममा प्रदेश सरकारहरुको अस्वाभाविक खर्च, एक वर्षमै 34 करोडको बील। सम्पदा क्षेत्रको जमिन अतिक्रमणमा तीनै तहका सरकारको मिलेमतो, एउटै मठको 600 बिघा अतिक्रमित। बदलिएन कर्णालीका बाढीपहिरोपिडीतको अवस्था, खर्च करोडौं, बास भने टहरा र पालमै। र पर्वतस्थित मर्स्याङ्दी खोलामा पक्की पुल बनाउने योजना अलपत्र, स्थानीयलाई समस्या। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक धनकुटाको थुम्की डाँडामा सामूहिक समाधिस्थलको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। रुकुम पूर्वमा हिउँमा फसेका मजदुरहरूलाई एक सातापछि उद्धार गरिएको छ। पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 1 मा हिउँमा फसेका 14 मजदुरको आज उद्धार गरिएको हो। मंगलबार र बुधबार भएको भारी हिमपातका कारण घोसदुङमा मजदुर फसेका थिए। उनीहरू पेल्माबाट गोढेतो बाटो निर्माणका लागि घोसदुङ पुगेका थिए। भारी हिमपातपछि बसेकै ठाउँमा रोकिएका उनीहरू हिजो मात्रै सम्पर्कमा आएका हुन्। भ्रष्टाचार नियन्त्रण लगायतका 33 बुँदे नीति कार्यक्रम प्रस्तुत गर्दै जिल्ला समन्वय समिति 5 थरको जिल्ला सभा सम्पन्न भएको छ। सार्वजनिक निकायको सेवा प्रवाहलाई सरल, मितव्ययी र पारदर्शी बनाउन सहजीकरण नीति सभाले पारित गरेको छ। जिल्लामा हुने विकास निर्माणका काम प्रभावकारी बनाउन सहजीकरण गर्ने समेत नीति कार्यक्रममा समावेश छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले सरकार प्रदेश निजामती ऐन ल्याउन तयार रहेको बताएका छन्। प्रदेश निजामती ऐन ल्याउँदा नकारात्मक असर नपर्ने भएमा ऐन ल्याउन तयार रहेको राईले बताएका हुन्। अन्तर्प्रदेश लोकसेवा आयोग कार्यशालाको उद्घाटन गर्दै राईले यस्तो बताएका हुन्। विराटनगरमा जारी कार्यशालामा 7वटै प्रदेश लोकसेवा आयोगका अध्यक्ष, सदस्य र सचिवको उपस्थिति छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढ्दै गए पनि सीमावर्ती क्षेत्रमा सतर्कता अपनाइएको छैन। भारतसँग सीमा जोडिएका नाकाबाट स्वास्थ्य सावधानी बिना आवत जावत भइरहेको छ। मोरङको रानी, धनुषाको जटही, बडरिया, महिनाथपुर तथा महोत्तरीको भिठामोड, मटिहानी, सम्सी लगायतका सीमा नाकामा स्वास्थ्य सावधानीलाई बेवास्ता गरिएको छ। एसियन सेन्ट्रल जोन भलिबलको उपाधि जितेर फर्किएका नेपाली राष्ट्रिय महिला भलिबल टोलीका 4 खेलाडीलाई नगदसहित सम्मान गरिएको छ। गण्डकी प्रदेशको युवा तथा खेलकुद मन्त्रालयले प्रदेशवासी समेत रहेका टिमका कप्तान अरुणा शाही, उषा भण्डारी, शान्तिकुमारी थारू र सफिया पुनलाई जनही नगद 50,000 र दोसल्लाले सम्मान गरेको हो। बैंकिङ क्षेत्रमा देखिएको तरलता अभावको समस्या तत्काल समाधान गर्न रूपन्देहीका व्यवसायीले आग्रह गरेका छन्। रूपन्देही व्यापार संघको 20औं वार्षिक साधारण सभामा व्यवसायीहरूले कोरोना महामारीको चपेटाबाट अर्थतन्त्र उठ्दै गरेका बेला तरलता अभावले थप समस्या सिर्जना गरेकोमा जोड दिए। बैंकिङ क्षेत्रको तरलताले उद्योग व्यवसायको गतिविधि बढाउन, सामान आयात गर्न र रोजगारी बढाउन नसकेको उनीहरूले दुखेसो पोखेका छन्। काभ्रेको पनौतीमा माघ महिनाभर लाग्ने 12 वर्षे मकर मेलाको व्यवस्थापनमा नगरपालिका र स्थानीय बासिन्दा जुटेका छन्। मकर मेलामा सहभागी हुन आउने भक्तजनको सुविधाका लागि पनौतीको त्रिवेणी घाट मर्मत, धारा निर्माण र मठ मन्दिर सजावटको काम भइरहेको छ।
मन्दिरका रोग रोगन झोलक।
लुम्बिनी प्रदेशमा च्याउ खेती गर्ने महिला किसान बढ्दै गएका छन्। च्याउ खेतीका लागि धेरै लगानी र मेहनत गर्नु नपर्ने र ठूलो क्षेत्रमा पनि नचाहिने भएको किसान बताउँछन्। लुम्बिनी प्रदेशमा करिब 5000 महिला व्यावसायिक च्याउ खेतीमा संलग्न भएको प्रदेश सरकारको तथ्याङ्क छ। इलामको माई नगरपालिकाको चेप्टीमा पर्यटकीय स्थल निर्माण भइरहेको छ। ग्रामीण पर्यटन प्रवर्धन गर्न कंकाई नदी किनारको 225 रोपनी जमिनमा निर्माण भइरहेको हो। निर्माणाधीन अवस्थामै अवलोकनका लागि पर्यटकीय स्थल सर्वसाधारणलाई खुल्ला गरिएको छ। हामीसँग बाँकी नै छन्।
धनकुटाको थुम्के डाँडामा सामूहिक समाधिस्थल, दिवंगत आत्माप्रतिको समर्पण। र बदलिएन कर्णालीका बाढीपहिरोपिडीतको अवस्था, खर्च करोडौं, बास भने टहरा र पालमै।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चालु आर्थिक वर्षको 5 महिना बितिसके पनि प्रदेश 2 मा 4.05% मात्र पुँजीगत खर्च भएको छ। प्रदेश 2 मा कुल पुँजीगत बजेट 18 अर्ब 93 करोड रहे पनि मङ्सिरसम्म 76 करोड 60 लाख 64 हजार रुपैयाँ मात्र खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। विकास निर्माणमा भएको खर्चको तुलनामा कर्मचारीहरूको तलब भत्तामा भने 1.5 गुणा भन्दा बढी अर्थात् 10.66% खर्च भएको छ। कर्मचारी अभावका कारण विकास निर्माणका कामले गति लिन नसक्दा थोरै रकम खर्च भएको आर्थिक मामिला मन्त्री शैलेन्द्र प्रसाद शाहको भनाइ छ। बर्खे अधिवेशन अन्त्य भएको 4 महिना पुग्न लाग्दा समेत गण्डकी प्रदेशको हिउँदे अधिवेशन तय भएको छैन। असोज 5 गतेदेखि अन्त्य भएको संसदको अधिवेशन सुरु नहुँदा सदनमा दर्ता 5 विधेयक अलपत्र परेका छन्। प्रदेश सभामा संचार, बालबालिका सम्बन्धी लगायतका विधेयक दर्ता गराइएको छ।
माघको 15 पछि वा माघ लाएपछि यो संसद सुरु हुन सक्छ होला। हामी तयारी, यस सचिवालय तयारीमा छ।
सवारी मर्मतमा एक वर्षमा कति रकम खर्च होला? तपाईलाई लाग्ला 50-60 हजार, तर प्रदेश सरकारका एकैजना पदाधिकारीले एकै वर्षमा 5 लाख भन्दा बढी खर्च गरेका छन्। यही हिसाबले खर्च गर्दा एक वर्षमा 7वटा प्रदेश सरकारले झन्डै 34.5 करोड खर्च गरेका छन्।
लुम्बिनी प्रदेशको कृषि वन तथा वातावरण समितिका तत्कालीन सभापति विजय बहादुर यादवले सवारी मर्मतमा 9 महिनामा 4,78,150 रुपियाँ खर्च भएको बिल बुझाएका छन्। यो खर्च 2077 साउन 1 देखि 2078 वैशाख 5 सम्मको हो। विजय चढ्ने लु 1 झ 442 नम्बरको लग्जरियस टाटा स्टोर्म 2 वर्ष अघि अर्थात् 2075 साल मङ्सिरमा खरिद गरिएको थियो। सो गाडी मर्मतमा आर्थिक वर्ष 2076-77 मा 3,08,000 र 75-76 मा 1,47,000 रुपियाँ खर्च भएको देखाइएको छ। विजय जस्तै लुम्बिनी प्रदेशसभाका पदाधिकारीहरूको गाडी मर्मतमा अस्वाभाविक बिल बुझाउने र रकम लिनेको बिगबिगी नै छ। प्रदेशसभामा सभामुख, उपसभामुख सहित पदाधिकारीका लागि 20वटा चारपाङ्ग्रे सवारी छन्। अधिकांश गाडी प्रदेशसभा स्थापनाको दोस्रो वर्ष किनिए। यद्यपि 3.5 वर्षमा गाडी मर्मत शीर्षकमा 97,65,000 रुपैयाँ सकिएको छ।
ग्यारेजबाट उक्त गाडी मर्मत गर्दालाई के कति लागत लाग्छ कोटेसन प्राप्त गर्ने र त्यो कोटेसन प्राप्त गरिसकेपछि पनि बल्ल हामीले कुन प्रक्रिया अपनाउने हो भन्ने कुरा मूल्यको आधारमा खुल्ने हुन्छ र सोही अनुसार मर्मत प्रक्रियाहरू अगाडि बढाइन्छ।
गाडी मर्मतमा मनपरी हुँदा 7वटा प्रदेश सरकार र मातहतका कार्यालयले गत आर्थिक वर्ष 2077-78 मा मात्रै करिब 34.5 करोड सकेका छन्, जसमा प्रदेश 1ले 8 करोड 1,52,000, प्रदेश 2ले 2 करोड 81 लाख 66 हजार, बागमतीमा 6 करोड 88 लाख 55 हजार र गण्डकी प्रदेश सरकारले 4 करोड 72 लाख 60 हजार गाडी मर्मतका नाममा सकेका छन्। लुम्बिनीले 5 करोड 13 लाख 75 हजार, सुदूरपश्चिम प्रदेश सरकारले 4 करोड 12 लाख 99 हजार हुँदै कर्णाली प्रदेशले 2 करोड 15 लाख खर्च गरेका छन्।
केही त्रुटिहरू छ, प्राविधिक रूपले केही कमजोर छन् भन्ने विषयहरू त्यतिखेर पनि उठेकै कुराहरू हो। त्यो भएपछि त्यसको कारणले पनि अलिकति केही बढी चाहिँ लगानी देखिएको छ गाडीमा।
उपसमितिले प्रतिवेदन बनाएकै त्यो फुल समितिमा लिएर हामीले, किनकि हामीले त सभापतिलाई बुझाउनु पर्ने हुन्छ, सभापतिलाई बुझाउनु पर्ने क्रममा त्यो दलीय प्रतिनिधिको कुरा नमिल्नाले त्यो प्रतिवेदन सार्वजनिक भएन।
नेपाल सरकारको सवारी साधन मर्मत तथा सञ्चालन सम्बन्धी निर्देशिका 2072 मा पदाधिकारीलाई सवारी किनेको 2 वर्षसम्म मर्मत समार शीर्षकमा मासिक 5,000 मात्रै उपलब्ध गराउनु पर्ने उल्लेख छ। सवारी किनेको 3 वर्षपछि विशिष्ट श्रेणीको पदाधिकारीलाई मासिक 10,000 र प्रथमलाई 7,000 दिने उल्लेख छ।
प्रदेश सरकारहरूले सवारी मर्मत सञ्चालनबारे कुनै निर्देशिका बनाएका छैनन्। संघको निर्देशिकालाई समेत बेवास्ता गर्दै गाडी मर्मतका नाममा कमाउने खेती चलिरहेको छ।
इलेक्सन प्रक्रिया नै महँगो भएको कारणले सबै खर्चहरू त्यो जोडेर उठाउनुहुन्छ कि जस्तो लाग्छ मलाई। 3 वर्ष 5 वर्ष सांसद मन्त्री भइरहँदाखेरि चुनावका खर्चहरू उठाउने अरू उपाय नभएर यसैलाई नै एउटा साधन मान्नुभएको, साध्य मान्नुभएको हो कि जस्तो लाग्छ मलाई।
सुशासनको अभावमा जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा सवारी साधन मर्मतमा अचाक्ली रकम खर्च भएको हो। गाडी मर्मतका नाममा भएको लुटतन्त्रलाई कानुनी दायरामा ल्याउन प्रदेश सरकारहरूले ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा भुवन पाण्डे र अमृता अनमोल, बुटवल, रूपन्देही।
500 वर्ष पुरानो इतिहास बोकेको महोत्तरीको मटिहानी मठको जग्गा अतिक्रमणको क्रम रोकिएको छैन। ऐतिहासिक सम्पदाको संरक्षणको जिम्मेवारी बोकेका तीनै तहका सरकार मठको जग्गामा विभिन्न संरचना बनाउन र अतिक्रमण गर्न सक्रिय छन्।
महोत्तरी जिल्लाको मटिहानीमा रहेको लक्ष्मीनारायण मठको नाममा सङ्घीय राजधानी काठमाडौँ लगायत देशको विभिन्न जिल्लामा 1300 बिघा भन्दा बढी जग्गा रहे पनि 600 बिघा भन्दा बढी अतिक्रमण भएको छ। अतिक्रमित जग्गा खाली गराउन सङ्घ र स्थानीय सरकारले चासो दिएका छैनन्।
जग्गा हाम्रो बचाएर गुठी संस्थानहरूले आफ्नो जग्गा बचाएर राख्नुपर्ने हो, त्यसमा कुनै पनि प्रकारका पहल आजसम्म देख्न सकिएका छैन।
बाँकी रहेका मठका जग्गामा पनि विभिन्न संरचनाहरू बनाउन लागि छ। मिथिला परिक्रमा स्थलको 3 विश्राम स्थलमा पर्यटन विभागले 1 करोड 29 लाख भन्दा बढीको लगानीमा शौचालय, गोलघर लगायतका संरचना निर्माण गर्न लागेको हो। ऐतिहासिक तथा पुरातात्विक महत्त्वका यस मठको गरिमाको कुनै खयालै नगरी मुख्य द्वारमा निर्माण गर्न थालिएको सार्वजनिक शौचालयका लागि मानमहन्त जगन्नाथ दास र मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डलले पनि लिखित सहमति दिएका छन्।
अहिले हामीले रोक्का गरेका छौँ। अब भोलि चाहिँ अब अदालतले फैसला गर्यो भने अब त्यही अनुसार हुने नै छ।
यति मात्र होइन, ऐतिहासिक सम्पदाको संरक्षण गर्नुपर्ने जिम्मेवारी बोकेका स्थानीय सरकार नै मठको जग्गा अतिक्रमण गरेका छन्। 7 करोड भन्दा बढीको लगानीमा मटिहानी नगरपालिकाले खेल मैदान, वडा कार्यालय, स्वास्थ्य संस्था, सार्वजनिक शौचालय लगायत भौतिक संरचना निर्माण गरेका छन्। तर नगरपालिकाले यसको संरक्षक गुठी संस्थानसँग अनुमति लिएको छैन। मठ मन्दिर लगायत सार्वजनिक जग्गाको अतिक्रमण बढ्दै गए पनि प्रदेश सरकारले यसको प्रष्ट कानुन बनाउन सकेको छैन।
प्रदेश सरकारको पनि कमी हो, सङ्घ सरकारको पनि कमी हो, जसले गर्दा गुठीका जुन जग्गाहरू होस् चाहे गुठीका जुन अन्य सम्पत्तिहरू हुन् त्यो चाहिँ अव्यवस्थित भएको छ, त्यसमा भ्रमलुट भएको छ।
रामानन्दीय वैष्णव सम्प्रदायको सबभन्दा अग्रणी संस्था मटिहानी मिथिला परिक्रमा पदयात्राको तेस्रो रात्रि विश्राम स्थल पनि हो। त्रेता युगमा दशरथ पुत्र राम र जनक नन्दनी जानकी बीच भएको विवाहमा यहीँको माटोबाट विवाह वेदी बनाइएको जनविश्वास छ। गुठीको सार्वजनिक जग्गा संरक्षण र अतिक्रमित जग्गा खाली गराउन विभिन्न समितिहरू गठन भए पनि अहिलेसम्म कागजमै सीमित छ। अब पनि गम्भीर नहुने हो भने मठ मन्दिरको गरिमा माथि नै प्रश्न चिन्ह उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
सुर्खेतमा 7 वर्ष अघि बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको अझै पुनर्स्थापना हुन सकेको छैन। बाढी पीडितको पुनर्स्थापनाका नाममा सरकारले 31 करोड बढी खर्चे पनि अवस्था उस्तै छ।
2071 साल भदौ अन्तिम साता आएको बाढी पहिरो पीडितको घरबासका लागि सरकारले 3 चरणमा गरी हालसम्म 31 करोड बजेट खर्च गरेको हो। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार स्थानीय तहमार्फत 321 घरधुरीलाई एकमुष्ट 3 लाख र अन्य परिवारलाई 1,50,000का दरले पहिलो, दोस्रो र तेस्रो किस्तामा गरी 31 करोड रुपैयाँ वितरण गरिएको हो। त्यति मात्रै होइन, प्रदेश सरकार गठन हुनुअघि सङ्घीय सरकारले पनि प्रत्येक घरधुरीलाई 50,000का दरले रकम उपलब्ध गराएको थियो। चालु आर्थिक वर्षमा 11 करोड 94 लाख रकम स्थानीय तहमा पठाएको र अब छिट्टै बाढी पीडितको समस्या समाधान हुने प्रदेश सरकारको दाबी छ।
उहाँहरूलाई एकमुष्ट रूपमा, किस्तामा होइन कि एकमुष्ट रूपमा पैसा दिने भनेर त्यसपछि अहिले गाउँपालिकामा, नगरपालिकामा प्रदेश सरकारको तर्फबाट पैसा गइसकेको छ।
त्यतिबेला सुर्खेतको वीरेन्द्रनगर, भेरीगङ्गा, लेकबेसी, ब्राहताल लगायत स्थानीय तहमा 1045 घर परिवार बाढी पहिरोबाट विस्थापित भएको प्रदेश सरकारले तथ्याङ्क सङ्कलन गरेको थियो। उनीहरूको पुनर्स्थापना गर्न सरकारले बजेट खर्चेको खर्चै छ, तर च्यातिएका त्रिपाल मुनिको बास अझै हटेको छैन। पुसको कठ्याङ्ग्रिँदो चिसोले सताएको उनीहरूको गुनासो छ।
यो जाडोमा छोराछोरी पनि उयो गर्छन्, अब के गर्ने, यस्तै दुःख काटेर बसेछौँ आजसम्म।
जाडो हुन्छ रातभरि, त्यो जाडो मरिन्छ होला, अझ माघ आउँदैछ भन्छन्, जाडोले मरिन्छ होला। अब यस्तै छ दुःख कष्ट, सरकारको बाटो हेर्दा हेर्दै मर्ने बेला भइसक्यो।
बाढी पहिरोले उठीबास लगाएपछि थातथलो छोडेर सडक र जङ्गलका छेउछाउमा अस्थायी शिविरमा बसेका उनीहरूलाई सरकारले उचित व्यवस्थापन गर्न नसक्दा अझै कष्टकर दैनिकी गुजारिरहेका छन्। सरकारले अहिलेसम्म गरेको लगानीको अनुगमन र निगरानी गरी बाढी पीडितहरूको उचित व्यवस्थापन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेषमा आजको राउन्डअप। सवारी मर्मतका नाममा प्रदेश सरकारहरुको अस्वाभाविक खर्च, एक वर्षमै 34 करोडको बील। सम्पदा क्षेत्रको जमिन अतिक्रमणमा तीनै तहका सरकारको मिलेमतो, एउटै मठको 600 बिघा अतिक्रमित। बदलिएन कर्णालीका बाढीपहिरोपिडीतको अवस्था, खर्च करोडौं, बास भने टहरा र पालमै। पर्वतस्थित मर्स्याङ्दी खोलामा पक्की पुल बनाउने योजना अलपत्र, स्थानीयलाई समस्या। र धनकुटाको थुम्की डाँडामा सामूहिक समाधि स्थल, दिवंगत आत्माप्रतिको समर्पण।
Pradesh Bishesh, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कुनै पनि आयोजनाको डीपीआर तयार पार्ने तर त्यसपछि काम नै अघि नबढाउने प्रवृत्ति बढ्दै गएको छ। पर्वत कुस्माको सिमखेत र फलेवासको सिसा ठाँटी बीचको मर्स्याङ्दी खोलामा पक्की पुल बनाउने योजना पनि यस्तै प्रवृत्तिको शिकार भएको छ। स्थानीयको चर्को दबावपछि गत वर्ष पक्की पुल बनाउन गण्डकी प्रदेश सरकारले परियोजना प्रतिवेदन डीपीआर बनाए पनि काम अलपत्र हुँदा स्थानीय जोखिम मोलेरै खोला तर्न बाध्य छन्।
फलेवास शङ्कर पोखरीका शिव अधिकारी कतारमा रोजगारी गरेर 4 वर्ष अघि स्वदेश फर्किए। उनले गाउँमा 10 लाखको लागतमा तरकारी र पशु व्यवसाय सुरु गरे। उनी जस्तै शालिग्राम अधिकारी पनि 20 रोपनी जग्गामा 10 लाख खर्चेर तरकारी खेती गरेका छन्। तर उत्पादित तरकारी बजारसम्म पुर्याउन नसक्दा खोलामा बगाउनु परेको छ। शिव र शालिग्रामले मात्र होइन, यहाँका अधिकांश परिवारले मल्याङ्दी खोलामा पुल नहुँदा वर्षेनी तरकारी खेर फाल्नु परेको छ।
आवत जावत गर्ने एउटा काठको मुढो पनि कहिले त्यस खोलाले बगाइदिने, कहिले के हुँदा वारिपारी गर्ने मलाई समस्या भएर यो फर्मलाई विस्तार गर्न पनि सकेको छैन।
अहिले बर्खाको याममा त मेरो यति टमाटर फलेको थियो, त्यो सबै टमाटर तपाईँको खोलामा नै बगाइदिने, के गर्नु अब त लान सक्दिनँ, कुहिएर गए यसै।
यहाँका 3000 घरकुरिया परिवार मल्याङ्दी खोला हुँदै दैनिक सदरमुकाम कुस्मा बजार आउजाउ गर्छन्। वारिपारी खेत हुनेहरू मेलापात गर्न र विद्यालय जान पनि जोखिमपूर्ण रूपमा खोला तर्न बाध्य छन्।
खेतीपाती हाम्रो सधैँ यतै छ, खोलाबारी र पारी गरिराख्नुपर्छ। पुलको धेरै समस्या परेको छ हामीलाई।
गण्डकी प्रदेश सरकारले गएको वर्ष पुल बनाउन डीपीआर सहित 2.5 करोड रुपैयाँ शङ्कर पोखरी पिपलटारी सिसाठाँटी मोटरेबल पुललाई विनियोजन गर्यो। तर सरकार फेरिएपछि योजना अगाडि नबढ्दा निर्माणको काम अल्पत्र छ। पुल बनाउन माग गर्दै स्थानीयले पटक पटक सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्, तर उनीहरूको प्रयास सफल हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
धनकुटाको नाम्जेका मगर समुदायको दिवंगत आफन्तका सयौं चिहान एकीकृत गरी थुम्की डाँडामा बनाइएको सामूहिक समाधि चौतारो धेरैका लागि चासो र अध्ययनको विषय बनेको छ। अमेरिका, बेलायत, इन्डोनेसिया र क्युबाका 21 जना युवा वास्तुविदले 15 दिन लगाएर 10 वर्ष अघि बनाएको यस चौतारोलाई स्थानीयले आत्मा बस्ने घर भन्दछन्।
आत्मा बस्ने घरको बारेमा सुनेका भारत दार्जिलिङका रञ्जन रुम्बा आफ्ना साथीहरूसहित यसका बारे बुझ्न धनकुटाको नाम्चे आएका छन्। आत्मा बस्ने घरको रहस्य जान्न इच्छुक रुम्बाको समूह 200 किलोमिटर टाढा दार्जिलिङबाट नाम्चे आइपुगेको हो।
हामीले यहाँ आएर देख्यौँ र यसले चाहिँ पर्यटकलाई चाहिँ अवश्य पनि नै यसले चाहिँ प्रभाव पार्छ जस्तो लाग्यो। हुनसक्छ यसलाई त्यो रिफ्लेक्ट गर्न नसकिएको हुनसक्छ त्यो इन्टरनेसनल लेभलमा, नत्र यो एउटा विशेष छ, यो एकदमै भनौँ भने यो एउटा बेजोड छ।
थुम्कीमा 500 वर्षदेखि समाधिस्थ छरिएर रहेका सबै चिहानको एउटै प्रतीकात्मक चौतारो बनाइएको छ। आत्मघरमा हरेक चिहानको प्रतीकका रूपमा एउटा एउटा ढुङ्गा राखिएको छ। आफन्तहरू दिवंगतको सम्झना गर्न यहाँ पुग्ने गरेका छन्। उनीहरू ढुङ्गे चौतारोको बीचमा राखिएको ऐनामा हेरेर मृतक आफन्तको चिरशान्तिका लागि प्रार्थना गर्दछन्।
र पुर्खाहरूको आत्मालाई सम्झिने ठाउँ अथवा विशेष चाडपर्वहरूमा जस्तै दसैँ तिहार अन्य चाडपर्वहरूमा आएर यहाँ सबैजना आएर सम्झिनुहुन्छ अथवा केही खानेकुराहरू ल्याएर थोरै भए पनि यहाँ चढाउनुहुन्छ, फलफुलहरू चढाउनुहुन्छ, बत्तीहरू बाल्नुहुन्छ।
मगर समुदायको बाहुल्यता रहेको नाम्चे विश्वका घुम्न लायक उत्कृष्ट गन्तव्यमा सूचीकृत छ। अमेरिका, बेलायत, इन्डोनेसिया र क्युबाका 21 जना युवा वास्तुविदले 15 दिन लगाएर 10 वर्ष अघि यो समाधि चौतारो बनाएका हुन्। समाधि स्थलका नाउँमा अहिले पहाडका डाँडा र तराईका जङ्गल मासिँदै गएका छन्। नाम्चेका स्थानीयले झैँ गर्न सके पैतृक आस्थासँगै पर्यावरण समेत जोगिने थियो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।